नमस्कार। आजको यो भिडियोमा हामी अमेरिकी स्वतन्त्रता संग्राम सम्बन्धी सामग्री प्रस्तुत गर्नेछौँ। अमेरिकी स्वतन्त्रता संग्रामको जानकारी पूर्व कोलम्बस र अमेरिकाको अन्वेषणसँग सम्बन्धित सामग्री प्रस्तुत गर्दैछौँ। सबैभन्दा पहिला उत्तर अमेरिका पत्ता लगाउने व्यक्ति कोलम्बस हुन्। उनी स्पेनिस नागरिक हुन्। उनले 12 अक्टोबर 1492मा भारत जानका लागि निस्किने क्रममा गलत दिशाको कारणले गर्दा उत्तर अमेरिका पुगेका थिए। त्यसैगरी कोलम्बस झुक्किएर सबैभन्दा पहिला एन्टिलियन टापुमा देखिएका मानिसलाई उनले भारतीय सम्झेर इन्डियन नामकरण गरेका थिए। उनी चढेर गएको जहाज सान्ट मारिया हो, जुन स्पेनकी महारानी इसाबेलले उनलाई दिएकी थिइन्। कोलम्बस एटलान्टिक महासागर पार गरेर अमेरिका पुगेका थिए। उनी पुगेको ठाउँको नाम वेस्ट इन्डिज हो। अमेरिकी आदिवासीहरूलाई रेड इन्डियन भन्ने गरिन्छ। इटालियन अन्वेषक अमेरिगो बिस्पुकीले कोलम्बसले पत्ता लगाएको भूमि पूर्वी इन्डिया नभई नयाँ महादेश हो भनेर यकिन गरेका थिए। त्यसैगरी सन् 1507मा मार्टिन वाल्डसिमुलरले विश्वको ग्लोब र नक्सा निर्माण गरी त्यस भूभागलाई सबैभन्दा पहिला अमेरिगो बिस्पुकीको नामबाट अमेरिका भनेर नामकरण गरेका थिए। अब प्रस्तुत छ अमेरिकी स्वतन्त्रता संग्रामका प्रमुख कारणहरू। सबैभन्दा पहिला नारा। अमेरिकी स्वतन्त्रता संग्रामको नारा मृत्यु देऊ वा स्वतन्त्रता, इन्डिपेन्डेन्स अर डेथ, र त्यसैगरी अर्को जीवन, स्वतन्त्रता र सुखको खोजी, life, liberty and pursuit of happiness भन्ने रहेको थियो। अमेरिकी स्वतन्त्रता संग्रामको दौरान बेलायतका राजा जर्ज तृतीय थिए भने प्रधानमन्त्री जर्ज ग्रेनविल रहेका थिए। बेलायतले अमेरिकामा 13वटा उपनिवेशहरू खडा गरेको थियो। अमेरिकामा बेलायतको आफ्नै मुद्रा चलाउने र ब्रिटिस टिकट टाँस्ने नियम बनाएको थियो। टिकट सम्बन्धी कानुन the stamp act 1765 जारी गरिएको थियो, जसलाई युद्धको प्रमुख कारणको रूपमा लिने गरिन्छ। बोस्टन चियाकाण्ड 1773। 16 डिसेम्बर 1773मा बेलायती चिया अमेरिकन व्यापारीहरूले समुद्रमा मिल्क्याइदिएका थिए। यो काण्डको नेतृत्व स्यामुअल एडम्सले गरेका थिए। आयात निर्यात प्रतिबन्ध। सन् 1774मा प्रथम कन्टिनेन्टल काङ्ग्रेसको गठन भयो, जसमा 12 राज्यका 55 जना प्रतिनिधिहरूको सहभागिता रहेको थियो। यसले बेलायती वस्तुको बहिष्कार, अमेरिकी वस्तु बेलायतमा निर्यात नगर्ने जस्ता विभिन्न असहयोग र बहिष्कारका नीतिहरू अपनाएको थियो। कन्टिनेन्टल आर्मीको गठन। 14 जुन 1775मा कन्टिनेन्टल आर्मीको गठन गरियो, जुन अमेरिकाको 13 राज्यको सैनिक संगठन हो। यसको नेतृत्व जर्ज वासिङटनले गरेका थिए। स्वतन्त्रताको पहिलो लडाईँ 19 अप्रिल 1775मा लेक्सिङटन सहरबाट सुरु भएको थियो। ब्रिटिस र अमेरिकन सैनिकबीच गोली हानाहान भएको थियो। यो लडाईँमा अमेरिकन कन्टिनेन्टल काङ्ग्रेसको स्थापना 4 जुलाई 1776मा भएको थियो, जसमा 13वटै राज्यको सहभागिता रहेको थियो र त्यसैगरी 4 जुलाई 1776मा अमेरिकी स्वतन्त्रताको घोषणा गरिएको थियो। अमेरिकी स्वतन्त्रता घोषणापत्रको मस्यौदा थोमस जेफर्सनले ड्राफ्ट गरेका थिए र उनलाई अमेरिकी युद्ध नायक भनेर पनि भन्ने गरिन्छ। घोषणापत्रको स्वीकृतिलाई हेर्दा 4 जुलाई 1776मा अमेरिकी काङ्ग्रेसले सो घोषणापत्र स्वीकृत गरी फिलाडेल्फियाबाट जारी गरेको थियो, जसमा 55 जनाले हस्ताक्षर गरेका थिए। आर्टिकल अफ कन्फेडरेसन जारी। आर्टिकल अफ कन्फेडरेसन भनेको अमेरिकाको पहिलो शासकीय लिखत हो, जुन सन् 1789सम्म लागू गरिएको थियो। यसमा 13वटा धाराहरू रहेका थिए। यस अन्तर्गत राष्ट्रिय सरकार कन्टिनेन्टल कङ्ग्रेसको निर्माण गरेको थियो। यसलाई संशोधन गर्न सन् 1787मा फिलाडेल्फिया सम्मेलन भयो। यही सम्मेलनको निष्कर्ष नै अमेरिकी संविधान हो। फिलाडेल्फिया सम्मेलनलाई संवैधानिक सम्मेलन पनि भनिन्छ। फिलाडेल्फिया सम्मेलनमा भाग नलिएका व्यक्ति थोमस जेफर्सन र जोहान एडाम्स हुन्। उनीहरू कूटनीतिक काममा सहभागी भएको हुनाले यो सम्मेलनमा सहभागी हुन नसकिएको थियो। यद्यपि उनीहरूले संविधानको समर्थन गरेका थिए। अमेरिका स्वतन्त्रताको सन्धि जुन 3 सेप्टेम्बर 1783मा भएको थियो, यो सन्धि भएको स्थान फ्रान्सको पेरिसमा पर्ने भर्सिलिज भन्ने ठाउँमा भएको थियो। अमेरिकी स्वतन्त्रता संग्राम मध्यमवर्गीय आन्दोलन भनेर पनि चिनिन्छ। हाल अमेरिकामा 50वटा राज्यहरू रहेका छन्। ब्रिटिस फौज पराजित सन् 1781मा भएको घटना पनि अमेरिकी स्वतन्त्रता संग्राममा निकै रोचक प्रसङ्ग रहेको छ। ब्रिटिस फौज पराजित भएको स्थान भर्जिनियाको योर्क टाउन हो, जसमा ब्रिटिस फौजको नेतृत्व जनरल कर्नवालिसले गरेका थिए भने अमेरिकी फौजको नेतृत्व जर्ज वासिङटनले गरेका थिए। अमेरिकी संविधान। अमेरिकी संविधानको प्रसङ्गमा उक्त संविधानमा हस्ताक्षर भएको मिति 17 सेप्टेम्बर 1787 हो। उक्त संविधानमा 12औं स्वतन्त्रता दिवसको अवसरमा हस्ताक्षर गरिएको थियो। हस्ताक्षरकर्ता 12 राज्यका 39 जना प्रतिनिधिहरू रहेका थिए। उक्त संविधान जारी 4 मार्च 1789 देखि भयो। जारी हुँदा 7वटा धारा रहेका थिए। यो संविधानमा 7 अनुच्छेद, 32 धारा र 10,000वटा शब्द रहेका छन्। सो संविधानलाई अनुमोदन गर्ने पहिलो राज्य डेलावेयर हो। डेलावेयरले 7 डिसेम्बर 1787 र अन्तिममा अर्थात् 13औं राज्य रोड आइसल्यान्ड हो। रोड आइसल्यान्डले 29 मे 1790मा उक्त संविधानलाई अनुमोदन गरेको थियो। अमेरिकी संविधान हालसम्म 27 पटक संशोधन भइसकेको छ। उक्त संविधानको मस्यौदाकार जेम्स मेडिसन हुन्, जसलाई संविधानका पिता अर्थात् अमेरिकी संविधानका पिता भनेर पनि भन्ने गरिन्छ। फेडरलिस्ट पेपरको सन्दर्भलाई हेर्दा जेम्स मेडिसन र अलेक्जेन्डर ह्यामिल्टनले ड्राफ्ट गरेका थिए। अमेरिकी स्वतन्त्रता संग्राम सम्बन्धी अन्य जानकारीहरू। अमेरिकालाई युद्धमा साथ दिने राष्ट्रहरू फ्रान्स, होल्यान्ड र स्पेन हुन्। अमेरिकालाई युद्धको बेला सबैभन्दा पहिला सहयोग गर्ने राष्ट्र फ्रान्स हो। The statue of liberty फ्रान्सले अमेरिकालाई दिएको उपहार हो। रुस, डेनमार्क र स्विडेनले अमेरिकी स्वतन्त्रता संग्रामको क्रममा तटस्थताको नीति लिएका थिए। स्वतन्त्रता संग्राममा 25,000 अमेरिकीले ज्यान गुमाएका थिए। स्वतन्त्रता संग्रामका लागि स्थापित संस्थाहरू सन अफ इन्डिपेन्डेन्स र डटर अफ इन्डिपेन्डेन्स हुन्। स्वतन्त्र अमेरिकाको पहिलो राष्ट्रपति जर्ज वासिङटन हुन्। उनलाई अमेरिकाको संस्थापक पिताको रूपमा पनि लिइने गरिन्छ। उनको कार्यकाल 4 वर्षको रहेको थियो। The common sense स्वतन्त्रताको लागि प्रेरणा दिने पुस्तक हुन्। यसका लेखक थोमस पेन हुन्। बेलायतकी महारानी एलिजाबेथको सम्मानमा नामकरण गरिएको अमेरिकी राज्य भर्जिनिया हो। अमेरिकी स्वतन्त्रता संग्राम सम्बन्धीको महत्त्वपूर्ण जानकारीहरू यति नै। यतिन्जेल यो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरू सबैजनालाई धेरै धेरै धन्यवाद।